महानायक राजेश हमालको धमाकेदार एक्सन फिल्म नरसिंह अवतारलाई हामीले भर्खरै हलमा गएर हेरेर आएका छौँ है। चलचित्र हेरिसकेपछि अब कस्तो लाग्यो त? चलचित्रभित्र रहेका राम्रा पक्षहरू के के छन्, नराम्रा पक्षहरू के के छन्? साँच्ची नै यो चलचित्रले आज रिलिजको पहिलो दिनमा धमाका मचाउन सक्छ कि सक्दैन, दर्शकहरूले मन पराउँछन् कि पराउँदैनन् र हामीलाई विशेष गरी कस्तो लाग्यो त? दुधका दुध पानीका पानी रिभ्यू यो भिडियो मार्फत तपाईँलाई दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
महानायक राजेश हमालको धमाकेदार मास एक्सन फिल्म नरसिंह अवतार हेरिसकेपछि एउटै वाक्यमा भन्नुहोस्, तपाईँलाई फिल्म कस्तो लाग्यो?
यस्तो छ सर, महानायक राजेश हमालको फिल्म मैले हेरिसकेपछि यो फिल्म एकदम कबाड हो, झम्पट हो, लादी हो, यस्ता फिल्म पनि हुन्छ भनेर सोचिरहनु भएको छ भने तपाईँ गलत हुनुहुन्छ यार। कमब्याक होस् त यस्तो यार, कमब्याक होस् त महानायकको जस्तो भनेर म भन्न चाहन्छु।
यार।
फिल्म सुपर्ब छ, कमब्याक होस् त महानायकको जस्तो यार, राम्रो लाग्यो मलाई फिल्म एकदमै। जस पुरानो समयको एक्सनको एउटा चाहिँ फिल गराउने खालको मुभी चाहिँ छ भनेर भन्न सकिन्छ।
अनि सर, अब तपाईँ हलमा जाँदाखेरि दर्शकहरूको उपस्थिति कस्तो थियो, कहाँ जानुभएको थियो हेर्न यसो भनिदिनुहोस् न।
यस्तो छ सर, अब आज चाहिँ बिहान खास हेरेर चाहिँ दिउँसोतिर चाहिँ यसको रिभ्यू ल्याउने भनेको बिहानकै 7-8 बजेको सो पाइए हुन्थ्यो भनेर हामी अपेक्षा गरिरहेका थियौँ। तर के गर्ने, हलवालाहरूबाट अलिकति अलिकति हेला धोका जस्तो टाइपको भयो। चलचित्रलाई बिहानको सो दिएन पोखरामा विशेष गरी। त्यो कारणले गर्दा अब दिउँसोको सो हेर्न जानुपर्ने भयो। दिउँसो फेरि आफ्नो काम विशेष पनि यताउता हुने होइन। 12 बजेको सो हेर्न गयो, त्यो पनि हामी कता गयौँ भन्दा यता सिङ्गल स्क्रिन श्रीकृष्ण हलतिर गयौँ। विशेष गरी यता मल्टिप्लेक्सहरूमा चाहिँ अलिकति एडभान्स बुकिङ पनि देखिएको थियो, तर सिङ्गल स्क्रिनमा के छ त स्थिति भनेर बुझ्नको लागि त्यो पनि बुझ्न हुन्छ। र एउटा चाहिँ महानायकको फिल्महरू आउँदा धमाका मचाउने भनेको त सिङ्गल स्क्रिन नै त थियो नि त्यति बेला होइन, त्यो टाइपको फिल गर्नको लागि पनि हामी गयौँ। त्यसपछि गइसकेपछि यसो हेरेको है, कतिको आउलान् मान्छेहरू भन्दा यसो हेरेको त यार गे आमा हाउसफुलको अवस्था देखियो। लगभग लगभग 100 जना भन्दा बढी मान्छेहरू थिए। एकदम बुढी आमाहरू पनि आउनुभएको थियो, सासाना बच्चाहरू पनि आएका थिए। आमामामा राजेश दाईको क्रेज त बच्चादेखि बुढासम्म रहेछ भन्ने कुरा प्रष्ट मात्रामा देखियो आज फिल्म हेर्न जाने बेलामा। सर
अनि सर, अब हामी चर्चा गरौँ यो चलचित्रभित्र रहेको राम्रो पक्षको बारेमा है।
ओके सर,
राम्रो नराम्रो दुइटै चर्चा गर्नेछौँ होइन। सबैभन्दा पहिले चर्चा गरौँ राम्रो पक्षको बारेमा है।
हजुर हजुर, ओके सर,
चलचित्रभित्र रहेका राम्रा कुराहरू के के छन्, दुधका दुध पानीका पानी एक एक गरेर केलाउनुहोस् अब।
ओके सर, ठिक छ। केही चित्त नबुझेका कुराहरू पनि छन्, त्यसको बारेमा हामी चर्चा त गर्ने नै छौँ। सबैभन्दा फर्स्टमा हामी चर्चा गरौँ यो चलचित्रभित्रका बबाल पक्षहरू के के छन्। एक नम्बरमा मलाई यो चलचित्रको सबैभन्दा बबाल लागेको भनेको चलचित्रभित्रको कथावस्तु एकदमै राम्रो छ। विशेष गरी यो चलचित्रले चाहिँ कस्तो छ भने सबै किसिमको मसलाहरूलाई चाहिँ मिक्सअप गर्न खोजेको देखिएको छ। एकातिर लभ स्टोरीलाई पनि राखिएको छ, एकदमै भावुक कुराहरूलाई पनि देखाइएको छ होइन। एकातिर फ्यामिली चाहिँ लभ होइन, केवल चाहिँ एउटा प्रेमी प्रेमिकाको माया मात्रै होइन, एउटा श्रीमान श्रीमती अनि त्यसपछि बच्चा सबैको एउटा फ्यामिली लभलाई पनि देखाइएको छ। त्यसै गरी रिभेन्जको कथा पनि छ होइन। देशको अलिकति चाहिँ हुन्छ नि अलिकति भ्रष्ट मान्छेहरू होइन, दलाल मान्छेहरू, अलिकति गुन्डागर्दी गर्ने मान्छेहरूको चाहिँ करतुतलाई पनि देखाइएको छ होइन। जुन कुरा हामीले ट्रेलरमा पनि देखेका थियौँ, हो त्यही कुराहरू हो। एकदमै सबै किसिमको मसलाहरूलाई मिक्सअप गर्न खोजिएको, सबै किसिमको कहानीहरूलाई चाहिँ मिसाएर एउटा फुल प्याक मुभी बनाउन खोजिएको छ। यो चाहिँ मलाई एकदमै दामी लाग्यो। चलचित्रभित्रको कथावस्तु एकदमै ट्वाक्क छ भनेर भन्न सकिन्छ, राम्रो छ भनेर भन्न सकिन्छ। दोस्रो नम्बरमा मलाई मन परेको प्रस्तुतिकरण पनि अत्यन्त उत्कृष्ट छ। जुन अब एउटा कथावस्तुलाई देखाउने तरिका छ नि, त्यसको फ्लो छ नि, ट्विस्टिङ पोइन्टहरू होइन, विभिन्न ठाउँमा ट्विस्टहरू राखेको छ। एउटा दर्शकहरूलाई चाहिँ एउटा हुन्छ नि कौतूहलता, अब के होला यार होइन, के होला के होला भन्ने चाहिँ एउटा बनाइरहेको छ कि, त्यो चाहिँ एउटा चाहिँ राम्रो पक्ष हो भनेर भन्न सकिन्छ चलचित्रको। एकदम प्रस्तुतिकरणमा पनि चलचित्र कहीँ कतै चुकेको छैन, ट्वाक्क छ चलचित्रको प्रस्तुतिकरण पनि। त्यसपछि तेस्रो नम्बरमा मलाई मन परेको भनेको कलाकारहरूको अभिनय पनि एकदम राम्रो छ। अब हाम्रो राजेश हमालको त अभिनय भन्नै पर्दैन, अभिनयका त उनी राजा हुन्, किङ हुन् होइन, महानायक हुन्, बवाल गरिहाल्छन् होइन। जब जब उनको आउँछ नि एक्सप्रेसन गरेर पुरा होइन, डाइलग हान्ने बबाल बबाल डाइलग होइन, उनको एक्टिङ बबाल छ। त्यसै गरी यता भिलेनमा पनि तपाईँले देख्न सक्नुहुन्छ टार्जनको अभिनय बबाल छ, प्रशान्त ताम्राकारको अभिनय बबाल छ। त्यसै गरी एउटा भिलेन छन्, स्पेसल भिलेन, उनको नाम रहेको छ राजीव जङ बस्नेत। हो, राजीव जङ बस्नेतको पनि उनको भिलेनगिरी पनि मलाई बबाल लाग्यो है। प्रशान्त ताम्राकारलाई पनि उनले चाहिँ अलिकति छायामा पारिदिने टाइपको चाहिँ उनको भिलेन प्रस्तुति बबाल लाग्यो। त्यसै गरी अब हिरोइनहरू यता सनिसा भट्टराईको अभिनय पनि वाउ भन्न लायकको अभिनय छ। त्यसै गरी यता हाम्रो राज कटवालको अभिनय पनि जबरजस्त छ। सबै कलाकारहरूले, जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णले अभिनय बब्बाल गर्नुभएको छ भनेर भन्न सकिन्छ। एक्टिङको विषयमा पनि मैले यसलाई ट्वाक्क छ, बबाल छ भनेर भन्न चाहन्छु। त्यसै गरी अर्को मलाई मन परेको भनेको चलचित्रको क्लाइमेक्स पनि मलाई बबाल लाग्यो कि, विशेष गरी एउटा सस्पेन्स छ कि को होला त नरसिंहा, यही हो सस्पेन्स। अब नरसिंहा को हो भन्ने बुझ्नको लागि त तपाईँहरू फिल्म हेर्न जान पर्यो, हो सस्पेन्स यही हो। नरसिंहा को होला त, नरसिंहा को होला त भनेर चाहिँ एउटा कौतूहलता चाहिँ दर्शकहरूलाई बनाइरहेको छ यो फिल्मले। त्यो चाहिँ एकदम मलाई मन पर्यो। र नरसिंहा को हो भनेर थाहा पाएपछि तपाईँलाई अझै बढी खुसी लाग्छ होइन। के सोच्नु भएको छ त्यो अब मलाई थाहा छैन, तर फिल्म हेर्न जानुभयो भने निकै राम्रो सेटिस्फ्याक्सन दिन सक्छ, यति चाहिँ म भन्न चाहन्छु। जे होस् क्लाइमेक्स पनि बब्बाल छ। अन्तिममा जुन फिल्मको इन्डिङ पोइन्ट छ नि त्यो चाहिँ यति राम्रो तरिकाले इन्डिङ गरेको छ, यति राम्रो तरिकाले इन्डिङ गरेको छ कि साँच्चै नै फिल्मलाई पुरै जस्टिफाई गरेको छ त्यो क्लाइमेक्सले। एकदम ओभरअल फुल प्याकेज बनाइदिएको छ त्यो फिल्मलाई। एकदम मन पर्यो सर मलाई। क्लाइमेक्सको विषयमा पनि चलचित्र कहीँ कतै चुकेको छैन, किनभने क्लाइमेक्स चाहिँ हरेक चलचित्रको मेरुदण्ड हो। मेरुदण्ड चाहिँ सबल देखिएको छ चलचित्रको। त्यसै गरी अर्को मलाई मन परेको भनेको चाहिँ यो चलचित्रभित्रको सङ्गीत अनि त्यसै गरी यता बीजीएमको पाटो पनि एकदमै राम्रो छ। गीत सङ्गीतहरू अच्छा लेकिन लन्डनको चिसोले समाउला होइन, त्यसै गरी छोरीको गीत होइन, यताउता राम्रो छ, गीत सङ्गीतहरू पनि एकदमै राम्रो छ। साथै जब जब राजेश दालाई देखाउँछ नि पुरा ब्याकग्राउन्डमा बज्छ कि टुडुङ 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 टाइपको होइन, अलिकति कस्तो टाइपको हो, दामी टाइपको बीजीएम बज्छ कि, मलाई बबाल लाग्यो यार बीजीएम त यार, जस्तो दामी के होइन। राजेश दालाई सुट गर्ने खालको चाहिँ बीजीएम छ कि एक्सनको बेलामा होइन, राजेश दाईको चाहिँ पावर आउने बेलामा होइन चाहिँ बज्ने बीजीएमहरू निकै बवाल छ भनेर भन्न सकिन्छ। गीत सङ्गीत बीजीएमको पाटोमा पनि कहीँ कतै चुकेको छैन। र अन्तिममा मलाई अर्को राम्रो लागेको चिज भनेको यो चलचित्रभित्रको सिनेमेटोग्राफी पनि निकै राम्रो छ। उत्कृष्ट भिजुअलाइजेसन गर्ने प्रयास गरिएको छ, एडिटिङ गर्ने प्रयास गरिएको छ, कलर ग्रेडिङ गर्ने प्रयास गरिएको छ, उत्कृष्ट तरिकाले छायाङ्कन गर्ने खिच्ने प्रयास गरिएको छ, निकै राम्रो छ भनेर भन्न सकिन्छ। सिनेमेटोग्राफी, ओभरअल प्रेजेन्टेसन, ओभरअल जुन सिनेमेटिक एक्सपिरियन्स एकदमै राम्रो छ। तपाईँलाई भाइब्स दिन्छ, तपाईँलाई यस्तो फिल हुन्छ कि हुन्छ नि टाइम ट्राभल गरेको फिल हुन्छ। राजेश दाईको त्यो पुरानो जमानाको चाहिँ हुन्छ नि क्रेज र त्यो पुरानो जमानाको चाहिँ एउटा चाहिँ पावरका साथ उनी उत्रिएको देख्न सकिन्छ र त्यति बेलाको फिलिङ्स फिल गर्नको लागि चाहिँ साँच्चै नै हेर्नुपर्ने खालको मुभी हो भनेर म भन्न चाहन्छु।
सही हो, सही हो, सही हो। अनि के सर, अब यो फिल्मभित्र टार्जन पनि रहेका छन्, के साँच्चै नै महानायक र टार्जनको सिङ्गल सिङ्गल हुन्छ त सर फाइट?
हजुर टार्जन भइसक्यो सर। अब टार्जन र महानायक राजेश हमालको चाहिँ सिङ्गल सिङ्गल फाइट नहुनु त कुरै भएन सर। टार्जनले पुरै टी सर्ट खोलेर आउँछन् कि बडी देखाएर, ए आमा, राजेश हमालले त टार्जनको त घाँटी यस्तरी यस्तरी न्याक दिन्छन् घाँटी।
है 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 है
डेन्जर छ फाइट, लास्ट फाइट बब्बाले छ होइन। जो पुराना चाहिँ भिलेनहरूलाई पनि देख्न पाएको छ। जति बेला चाहिँ हामी सानो हुँदा चाहिँ होइन उनीहरूको फिल्म हेर्दा सातो पुत्लो जान्थ्यो कि, ती भिलेनहरू पनि छन् होइन। त्यही भएर पनि मैले अघि भने नि, जस पुरानो आफ्नो चाहिँ हुन्छ नि यादहरूलाई चाहिँ ताजा बनाउँछ यो फिल्मले अझै भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ यो चलचित्रभित्र केही चित्त नबुझेका कुराहरूको बारेमा है।
हजुर हजुर,
के छ त तपाईँलाई के कुरा चित्त बुझेन चलचित्र हेर्ने बेला?
यस्तो छ सर। अब महानायक राजेश हमालको फिल्मलाई हामीले खोट लगाउने त हाम्रो हैसियत छैन वास्तवमा हुने भने, त्यो गर्ने हामीले प्रयास पनि कहिले पनि गर्दैनौँ। तर पनि एउटा फेयर एनालाइसिसद्वारा चाहिँ हामीले निष्पक्ष भएर क्रिएटिभ र कन्स्ट्रक्टिभ क्रिटिसिजम गर्न चाहन्छौँ। कस्तो छ भन्दाखेरि चाहिँ सबै कुरा त मिसायो चलचित्रले मसला, तर अलिकति कमेडी पनि मिसाइदिएको भए हुन्थ्यो कि होइन। तरकारीमा पनि सबै मसला मिसियो, अलिकति अझै ट्वाक्क अलिकति केही हुन्छ नि सुनमा सुगन्ध टाइपको केही मसला मिसियो भने अझै मसालेदार अझै मिठो हुन्छ नि होइन। भात खाइसकेपछि अलिकति तपाईँले अझै रसभरी यस्तो टक्क खान पाउनु भने अझै मजा आउँछ नि, त्यस्तै टाइपको। अब प्रेमी प्रेमिका बिचको लभ स्टोरी पनि छ, श्रीमान श्रीमती बिचको लभ स्टोरी पनि छ, फ्यामिलीको कुराहरू पनि छ होइन। विभिन्न चाहिँ सोसाइटीको चाहिँ एउटा हुन्छ नि क्रिमिनल एक्टिभिटीको कुरा पनि छ। थोरै त्यहाँनिर कमेडी पनि राखिदिएको भए अझै सुनमा सुगन्ध हुन्थ्यो फिल्म। सुन त यत्तिकै छ तर सुगन्ध पनि हुन्थ्यो भनेर म भन्न चाहन्छु एक नम्बरमा है, किनभने फुल प्याक मुभी बन्थ्यो कि अझै, त्यो चाहिँ मलाई लाग्यो है। त्यसपछि दोस्रो नम्बरमा मलाई अलिकति चित्त नबुझेको भनेको चलचित्रको एक्सनहरू पनि क्या थोरै मोडर्न एक्सनहरू अलिकति नभए जस्तो देखिएको छ, अलिकति पुरानो टाइपको एक्सनहरू के, त्यही 90s बेला टाइपको एक्सनहरू। हुन त एकदमै खुखु खुखु एकदम हावा टाइपको फाइटहरू त छैन, तर अलिकति फाइट अलिक मसालेदार टाइपको फाइट, अलिकति हेर्दा पनि चाहिँ तपाईँको गुजबम दिने टाइपको होइन, टक्क चाहिँ ढुक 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 गराउने टाइपको होइन, थोरै अलिकति मास फिल गराउने टाइपको चाहिँ एक्सन भइदिएको भए अझै हुन्थ्यो कि भन्ने चाहिँ लागेको। एक्सन त दामी छ, राम्रो छ, तर पनि अझै अझै अहिले नयाँ टेक्नोलोजीहरू युज गरेर भिएफएक्सहरू युज गरेर होइन अझै नयाँ टाइपको चाहिँ एक्सनहरू चाहिँ नभएको हो कि। विशेष गरी फाइनल एक्सन त राम्रो छ, त्योभन्दा अगाडिको एक्सनहरू चाहिँ अझै अझै चाहिँ हुन्छ नि नयाँ नयाँ, अहिले हामीले अब कति फिल्महरू हेरिरहेको छौँ त नयाँ नयाँ, त्यस्तो टाइपको चाहिँ एक्सनहरूलाई अझै राख्न नसकिएको हो कि भन्ने चाहिँ मलाई थोरै फिल चाहिँ आएको छ, नत्र भने ओभरअलमा त फिल्म बवाल छ भनेर भन्न सकिन्छ।
अनि अरू केही छ कि सर?
अरू सर खासै त्यस्तो त छैन, तर अलिकति थोरै मलाई फेरि अब भन्न मन लागिहाल्यो होइन, सोधिहाल्नु भयो तपाईँले। थोरै नीति शाहको अभिनयमा पनि कता कता चाहिँ पहिला पहिलाको फिल्महरूमा उनको अभिनय त्यस्तो अलिकति कमजोर हुन्थेन, यसमा चाहिँ अलिकति कता कता कुनै कुनै ठाउँमा चाहिँ कमजोर भएको हो कि जस्तो चाहिँ फिल आयो क्या सर नीति शाहको चाहिँ मलाई त्यो पनि मलाई अलिकति फिल आयो, त्यो चाहिँ थोरै मलाई त्यहाँनिर पनि चित्त नबुझेको चाहिँ कुरा रहेको छ सर।
सही हो, सही हो, सही हो। अनिकेत सर, अब यो चलचित्रले होइन तपाईँले हलमा जति दर्शकहरू देख्नुभयो त्यो मध्यनजर गर्दा होइन, अब यता अनलाइनको टिकटहरू बुकिङ हेर्दाखेरि यताउता गर्दाखेरि यसले आज कति कमाउला त?
सबै कुराहरूको एनालाइसिस गर्दाखेरि यो चलचित्रले आजको दिनमा सर मेरो विचारमा करिब करिब 30-35 लाख रुपियाँ बराबरको कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रा मैले देखेको छु। हुनसक्छ यो चलचित्रले 50 लाखभन्दा पनि बढी गर्न सक्छ। अब एक्चुअल डाटा त भोलि बिहान आउँछ, त्यसपछि हामी तपाईँलाई फेरि यसको बक्स अफिस कलेक्सनको रिपोर्ट त दिने नै छौँ। तर मेरो अनुमानमा चाहिँ 30-35 लाख रुपियाँ आज कमाउँछ। असली धमाका त भोलि हुन्छ कि सर, आजदेखि सुरु भइसकेको छ यो चलचित्रको एडभान्स बुकिङ भोलिको लागि है। मैले दिउँसोतिर यसो हेर्दाखेरि पनि भोलिको चाहिँ कतिपय सोहरू त हाउसफुलै हुन लागेको पनि देखिएको छ है।
हो।
भनेपछि आज यसको वर्ड अफ माउथ बबाल आउँछ, भोलिको दिनदेखि चाहिँ यो चलचित्रले फाँड्छ।
अनि यो फिल्मलाई तपाईँले 5 मा कति स्टार दिन चाहनुहुन्छ त?
यो फिल्मलाई सर म 5मा 4 स्टार दिन चाहन्छु। 5मा 5 त अहिले दिन सकिनँ किनभने कमी कमजोरीको पाटोहरू पनि रहेको छ, त्यो कारणले गर्दा 4 स्टार दिएँ। जस यो फिल्म चाहिँ कस्तो भने इतिहास रच्ने एकदमै अल टाइम ब्लकबस्टर बन्ने टाइपको फिल्म नहोला, तर पनि हिट सुपर हिट हुनुपर्ने चाहिँ फिल्म हो। जो सबैले साथ सपोर्ट दिनुपर्छ, पैसा वसुल फिल्म छ। महानायक राजेश हमालको 8 वर्षपछिको कमब्याक जस्टिफाई गर्ने खालको छ, सबैले हेरेर साथ सपोर्ट दिनुहोला। यो चाहिँ मेरो अन्तिम सन्देश रहेको छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मेरो सन्देश यो छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। विशेष गरी आजको दिनमा तपाईँहरूले नरसिंह अवतार फिल्म हेरेर आउनुभयो कि नै त, हेरेर आउनुभयो भने कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नरसिंह अवतार फिल्मको हामीले आज दिएको दुधको दुध पानीको पानी रिभ्यू चाहिँ तपाईँहरूलाई कतिको मन पर्यो, मन पर्यो कि परेन, हामीले दिएको रिभ्यू सही छ कि छैन त्यो पनि कमेन्ट बक्समा कन्स्ट्रक्टिभ क्रिटिसिजम दिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै film review box office कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.